अलि लाटै छन् कि के हो मेरो आलोचकहरू? अलिकति यसो दिमाग लाउनु नि हौ कमसेकम। हर्क साम्पाङ जतिको मान्छेलाई आलोचना गर्दै गर्दा त दिमाग लाउनु पर्दैन? एकचोटि मोटर बिग्रेको अब फेरि ठुलो ठुलो अक्षरमा लेख्नु त्यहाँ, अलिक साह्रो भन्छु। एकचोटि मोटर बिग्रिँदा बनाउँदाखेरि 2 लाख देखि 3 लाख लाग्छ है। महिनामा दुईचोटि जति मोटर बिग्रिन्छ होइन, भनिसकेपछि महिनामा 6 लाख रुपियाँ त हाम्रो मोटर बनाउँदा मात्रै लाग्यो है। ट्रान्सफर्मर पड्किन्छ, त्यो बनाउँदा पनि लाग्छ। अब बुझ्यो कि अझै साह्रो भनौँ? अब पोखरी बनाउनु पनि म कुन दिन म सुरु पनि पो गरिहाल्छु, तर त्यो अहिले चाहिँ भन्दिनँ। फेसबुकमा आएपछि चाहिँ साथीले काम सुरु गरेछ भनेर बुझ्दा हुन्छ। फेसबुकमा आएको छैन है। मेरो सबैभन्दा ठुलो सूचना पार्टी भनेकै फेसबुक हो है। त्यहाँ आएपछि अब साथीले काम सुरु गर्यो हप्ता दिनमा भनेर बुझ्नु है। बृहत रूपमा तपाईँको चाहिँ नि वृक्षारोपण किन गरिरहेछौँ त भन्दाखेरि हामी जलाधार क्षेत्रलाई बचाउन चाहन्छौँ होइन। वृक्ष छैन भने कसरी पानी आउँछ? म तपाईँहरूलाई भनौँ, भेरेटारमा शीतल किन हुन्छ? त्यो पनि थाहा छैन र मेरो आलोचकलाई म भनिदिन्छु, भेरेटारमा किन शीतल हुन्छ भने भेरेटारदेखि तलतिर धरान साइडमा घना जङ्गल छ, भेरेटारदेखि उतापट्टि नमस्ते झरना साइडमा पनि घना जङ्गल छ। अब ती हरियाली सबै नासेर जङ्गल फाड्ने हो भने धरान भानुचोकमा भएको गर्मी जतिकै गर्मी भेरेटारमा पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले यतैभरि वृक्षारोपण गर्यौँ भने भोलि भेरेटार त यहीँ हुन्छ। यहाँ हामी त उभिराखेको भेरेटार जस्तो हुन्छ, चिसो हुन्छ, आनन्द हुन्छ क्या। आलोचना पनि।